भारतको मणिपुर राज्य फेरि हिंसाको चपेटामा परेको छ। मैतेई जातिको स्वयंसेवक संगठन अरम्बाई टेङ्गोल एटीका एक प्रमुख नेता कनान सिंहलाई प्रहरीले पक्राउ गरेपछि मणिपुरमा हिंसा फैलिन सक्ने जोखिम बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नेता कन्नानका समर्थकहरूले सडकमा प्रदर्शन गरिरहेका छन्। धेरै मुख्य सडक बन्द भएका छन्। यसबाट मणिपुर फेरि अशान्त बनेको छ। प्रदर्शनकारीहरूले सडकमा टायर बालेर अवरुद्ध गरेका छन् भने बसमा आगो समेत लगाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रदर्शनका कारण हिंसा फैलिने जोखिम बढेको भन्दै सुरक्षाकर्मी परिचालन भएका छन्। कतिपय स्थानमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप समेत भएको र 3 जना घाइते भएको खबरमा उल्लेख छ। भारतमा मैतेई र कुकी जातिबीच 2 वर्ष अघिदेखि सुरु भएको जातीय हिंसामा अहिलेसम्म 260 भन्दा धेरैको ज्यान गइसकेको छ भने यही द्वन्द्वका कारण हजारौं नागरिक विस्थापित भएका छन्। यसैबीच मणिपुरका 5 जिल्लामा 5 दिनका लागि इन्टरनेट सेवा बन्द भएको छ। प्रहरीले एउटा जिल्लामा कर्फ्यू र अरू 4वटा जिल्लामा मानिसलाई भेला हुन र प्रदर्शन गर्नमा रोक लगाउने गरी निषेधाज्ञा समेत जारी गरेको छ।